हामी आज हाम्रो भाइको भिसा आएको जापानको, र सुनिल सर आउनुभयो। हाम्रो भाइको भिसा आएको जापानको, ल बधाई छ भाइ होइन।
धन्यवाद।
ल अब कहिले उठ्दै तिमी?
म
पर्सि उठ्दै? ल ल शुभ रहोस् है, नेगा उन्नति प्रगति गर। हाम्रो सुनिल साथी, हाम्रो राजेश साथी पनि छन् होइन। ल अब हामी चाहिँ कहीँ जाँदैछौँ तर प्लान चाहिँ अन छ। ल हामी चाहिँ कालु पाँडे जान लागेको आज। कालु पाँडे नै हेभेन डाँडा जान लागेको। भाइको जुन अघि देखाएको थियो त्यो भाइको चाहिँ भिसा आएको थियो युएसको, ए सरी जापानको। त्यसैले गर्दा चाहिँ हामी थोरै राइड जाउँ भनेर यो हाम्रो भिसा लागेको भाइ चाहिँ यहीँ नै हुन् होइन। तान्दैन हो र साथी? तान्छ, आउन। परेर पिकअप मिलाउनु पर्छ यस्तोमा। अब त्यहीँबाट तनाउन लागेपछि त
तलैबाट पिकअप तान्ने हो र।
हो तान्यो तान्यो, गाडीले तान्यो, पानी पनि आयो है। एकदमै मौसम डेन्जरै छ।
तेरोले पनि तानिरह।
तिम्रोले त अल टाइम तानिरहेको छ। पानी आइसकेको छ। ओ my God, त्यहाँ खस्यो है, खस्यो। सेफ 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 हुनु पर्यो। अचानक यो कपडा खस्यो। रुक्नु रुक्नु रुक्नु, ल हालिदेऊ त, राखिदेऊ त। हाम्रो साथी एकदमै दयालु साथी भएको कारणले गर्दा हेल्प गर्दैछन्। ल अर्को पनि राखिदेऊ त, भइसक्यो। ल होइन, हाम्रो साथी एकदमै दयालु भएको कारणले गर्दा हेल्प गरिहाले। यो छ नि यो यस्तो गरेपछि टाइट भयो कि
त्यो मोड्ने थियो नि त्यहाँनिर मलाई पनि स्पिड हुन्छ क्या, त्यही भएर मैले
खुट्टा पुग्दैन। सकेसम्म त्यस्तोमा सजिलो तरिकाले चाहिँ उ गर्नुपर्छ।
त्यहाँनिर बस्छ क्या, खुट्टा त राम्रोसँग नटेक्ने गाह्रो हुन्छ क्या, मलाई गाह्रो हुन्छ यार।
यो हो केटाहरू यहाँ एउटा फोटो खिचिदिनु पर्ला, रमाइलो गर्न आएको छन् भाइहरू। एक दुईवटा फोटो खिचिदिनु पर्ला यहाँनिर चाहिँ भाइहरूको फोटो खिचेर यसो तिमीहरूलाई होइन कस्तो यहाँ खिच्ने, यतातिर खिच्ने, भाइको खिचिदेऊ त दुई चारवटा फोटो। हिरो अब हाम्रो भाइ जापान जान लागेको हिरो होइन, फोटो त खिच्नै पर्यो। अब
त्यो आवाज सुन्नु कस्तो आवाज।
ठिकै छ, आवाज राम्रो आएको छ। अब हामी फेरि यहाँबाट राइड कन्टिन्यू गर्दैछौँ है। यो भ्यू हेर्नु, यो भ्यू यो माइक चाहिँदैन, यो भ्यू हेर्न सक्नुहुन्छ। त्यसमा राजेश सरको स्कुटी हेर्न सक्नुहुन्छ। ल हामी निस्किसकेको छौँ। यो भ्यू हेर्नुहोस् यतातिर।
6000 किलोमिटरमा किनेको, किनेपछि कति गुडाइसक्यो?
ठिक छ, त्यो गाडी किन्ने भनेकै गुडाउनको लागि हो साथी। सेभ गरेको चोरको क्यामेरा किन्नु भएको थियो।
कहाँबाट भाइ?
आरामै हुनुहुन्छ?
एकदम आराम हजुर। हजुर पनि आराम हुनुहुन्छ नि?
एकदमै।
तेरो भेटेन सामान के हाल्नु पनि लिएर आउनु भने होइन, यहाँनिर त ल एक बनाइदिउँ भनेको कस्तो नसक्ने।
भेटेर सामान भेटेर अब हान्नुपर्ने हान्दैन त्यसलाई। ठिक छ, दाइ चाहिँ रिसाउनु भएको थियो, हाम्रो चोरको सिसी क्यामेरा भेटिरह यो सिसी क्यामेराले एकदमै हेल्प भएको थियो।
होइन, हामी यसो हामी यहाँ दिदीभाइहरू खडेर बसिरहेको थियो झ्याम पुरा झ्याम।
दिदी खै, दिदी सन्चो भयो दिदीलाई?
अलि सन्चो भयो।
अलि सन्चो भएको छ, रेस्ट गर्नुभएको?
अब बसिरहन्छ कि टोइलेट जाने होइन।
ए ल अहिले फर्किँदाखेरि म यसो भेट्छु दिदीलाई। ल दिदीलाई सोधेको थियो भन्दैन। ल ल दाइ, हामी चाहिँ अस्ति यतातिर भाउजूको त्यो ब्याग चोरी भएको थियो कि, अनि त्यो बेलामा चाहिँ यहाँको क्यामेरा र ऊ यो क्यामेरा छ नि, यो क्यामेरामा चोर छोपिएको के,
ए।
एकदमै इन्जोय गरिरहेको छ। पानी आएको मौसममा डेन्जरै भ्यू आइरहेको छ है। स्विफ्ट गाडी त्यत्तिकै राम्रो देखिने। यहाँबाट तिमीले एउटा भिडियो गर्न सक्छौ उसको लागि, कन्टेन्टको लागि। एकदमै डेन्जरै मौसम भएको छ। यहाँबाट त अझै राम्रो भ्यू देखिरहेछ। यो मौसममा आवाजहरू फिल गर्न सक्नुहुन्छ त्यो। यहाँनिर चाहिँ सायद कुनै टङ्की अन्डरग्राउन्ड पानी निकाल्नको लागि यहाँ अन्डर कन्स्ट्रक्सन चलिरहेछ। यहाँनिर चाहिँ यो स्विजरल्यान्ड पार्क हो। यो चाहिँ स्विजरल्यान्ड पार्कमा तपाईँको यहाँ धेरै पिकनिक खान आउनेहरूको एकदमै घुइँचो हुन्छ। आज चाहिँ सन्डे, एकदमै अलिक थोरै देखिन्छ। स्याटरडे चाहिँ एकदमै प्याक नै हुन्छ यहाँनिर।
गाडीहरूको त्यस्तो फ्लो देखिरहेको छ, एउटा गाडी त्यहाँ आउँदैछ, त्यहाँबाट देख्न सक्नुहुन्छ यो भ्यू एकदमै राम्रो छ यहाँदेखि भ्यू। यतातिर यहाँबाट लेफ्ट है आऊ।
यही त भाइ, यही बाटो।
हामी कालुपाँडे होइन, हामी हेभेन डाँडा जान लागेको होइन र?
पानी आयो भने त त्यहाँ बस्न गाह्रो।
त्यहाँनिर सायद ऊ छ, त्यो बस्नलाई ओत्तिनको लागि केही छ। कता हो अब चाहिँ म थोरै कन्फ्युज भयो। दिदी हेभेन डाँडा जाने बाटो, हेभेन डाँडा जाने बाटो यता हो? ए हस्, धन्यवाद। यतातिरको माटो नै राम्रो कि काठमाडौँको एकदमै वर्ल्डको कति नम्बरमा पर्थ्यो काठमाडौँको माटो। म ठ्याक्कै अझै रिसर्च चाहिँ टोटल्ली गर्न भ्याएको छैन, बट मैले चाहिँ बुझेको सुनेको कतै काठमाडौँको माटो चाहिँ वर्ल्डको नम्बर टप 10मा पर्थ्यो भन्ने चाहिँ सुनेको थिएँ मैले। जुन भ्याली छ त्यहाँको, हामी जुन हिसाबको खेती गर्न सक्थ्यौँ जुन यो राम्रो माटोमा, त्यो हिसाबको खेती गर्न सकेनौँ किनकि घरहरू धेरै। हाइकिङ जाने बाटो यो हाइकिङ हो यो। तलबाट राइट। हस् हस्, thank you thank you.
हाँस्यो केटाहरू पनि।
किन काफलको सिजन पनि हो यो। पानी चाहिँ एकदमै पर्यो है साथीहरू, पानी एकदमै थोरै रेस्ट गर्न सकिन्छ यहाँनिर पानी नभएको ठाउँमा। जाने
ब्लर आइरहेको।
पानीले होला। एकदमै पानी आइरहेको छ है। बाहिर चाहिँ एकदमै ठुलो पानी आएर हामी बसिरहेको छौँ। चिया पनि आइसक्यो साथीहरू, भाइ यता, दिदीहरू, दाईहरू सबै यतातिर। पानी एकदमै ठुलो आएको छ। यहाँभित्रै भल आएको कारणले गर्दा दाइले भल खोल्दै हुनुहुन्छ। एकदमै भित्रै पस्यो हामी बसेको ठाउँमा चाहिँ, त्यसैले गर्दा देख्न सक्नुहुन्छ असिना एकदमै ठुल्ठुलो असिनाहरू परिरहेको छ। एकदमै धेरै ठुलो असिनाहरू परिरहेको छ। बिचरा त्यहाँ गाई चाहिँ भिजिरहेछ है। देख्न सक्नुहुन्छ हामी अघि बसेको ठाउँ चाहिँ त्यहाँनिर थियो, एकदमै ठुलो पानी आएर हामी चाहिँ अहिले चाहिँ एकदमै यो भल देख्न सक्नुहुन्छ। बिचरा गाईलाई चाहिँ एकदमै चिसो चिसो लाग्यो होला। गाई हाम्रो पानीमा भिजिरहेछन् बिचरा। अब के गर्नु, यस्तै छ। गाडी ठ्याक्कै परेको अवस्था पर्यो। भ्यू छ काठमाडौँको, त्यो भ्यू हेर्न सक्नुहुन्छ। हामी कालुपाणे जान चाहिँ भ्याएन, ए सरी हेभेन डाँडा, हेभेन डाँडा त्यही नै हो डाँडा, यो बाटो नै जाने हो। अब बाटो पनि खराब भ्याएन, हामी चाहिँ फर्किँदैछौँ अब घरतिरै। चाहिँ गाडीहरू आउने गर्ने राति दिदीले उठिरहेछन्। अब हामी फर्किँदैछौँ। जुन लेभलको वेदर देख्न सक्नुहुन्छ एकदमै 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 डेन्जर छ यहाँनिर चाहिँ। पानी आइसकेपछि फर्किने क्रममा हो यो। भुइँमा हेर्न सक्नुहुन्छ जुन यो वेदर छ, क्लाउडी वेदर एकदमै डेन्जर छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। एकदमै डेन्जरै वेदर छ।
झाडु भयो यार।
चाँडो भयो भने